नेपालीमा एउटा उखान छ, बिरालो बाँधेर श्राद्ध गर्ने। यो भनाई हरेक जसो सरकारले ल्याउने वार्षिक नीति तथा कार्यक्रमसँग ठ्याक्कै मिल्छ। यसपटक पनि नेकपा एमाले र नेपाली कांग्रेस लगायत अन्य दलको गठबन्धनको सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि जेठ 19 गते नीति तथा कार्यक्रम ल्यायो। संसदका दुई ठूला दलसहित करिब 2/3 बहुमत नजिकको सरकारले ल्याएको नीति तथा कार्यक्रम हाल बहसको केन्द्रमा छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गरेको 56 पेज लामो नीति तथा कार्यक्रममा केही बाहेक पुरानै योजना समावेश छन्। नीति तथा कार्यक्रमबारे विपक्षी दलहरूले मिश्रित प्रतिक्रिया दिँदा सत्तारूढ दलका नेताहरू नै सरकारले अघि सारेका योजनाप्रति सन्तुष्ट छैनन्। सरकारको नीति तथा कार्यक्रममा सुशासनदेखि विकास निर्माणसम्म क्षेत्रहरूको स्पष्ट गन्तव्य नै देखिएको छैन। आजको स्पेस अपरेसनमा सरकारले ल्याएको वार्षिक नीति तथा कार्यक्रम, समावेश योजना र बलियो अङ्कगणितको सरकारले अघि सारेका योजनाहरूको सबल र दुर्बल पक्ष केलाउने प्रयास गरेका छौँ। नमस्कार, स्पेस अपरेसनमा स्वागत छ। म डेभिड पाण्डे। वार्षिक नीति तथा कार्यक्रम सरकारले वर्षभरि गर्ने काम, अघि सारेका योजना, तय गरिएका लक्ष्य र जनताले प्राप्त गर्ने सेवा प्रवाहको ऐना हो। बजेट निर्माण पूर्व सरकारले नीति तथा कार्यक्रम बनाउँछ, लक्ष्य तय गर्छ र सोही अनुसार बजेट विनियोजन गर्छ। साधारणतया सरकारले ल्याउने नीति तथा कार्यक्रमले हरेक क्षेत्र उकास्नुका लागि अघि सार्नुपर्ने योजना र कार्यान्वयनपछि प्राप्त हुने प्रतिफलको स्पष्ट योजना अघि सार्नुपर्छ। तर हरेक जसो सरकारले औपचारिकता पूरा गर्नकै लागि मात्र नीति तथा कार्यक्रम ल्याउँछन् भन्दा फरक पर्दैन। यसपटक प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको नीति तथा कार्यक्रम कर्मकाण्डी बाहेक केही हुन सकेन। जसलाई बुझ्न सरकारले ल्याएको यो नीति तथा कार्यक्रममा विधागत रूपमा के कस्तो अवस्था छ त्यसको विश्लेषण गरौँ। नम्बर 1, अर्थतन्त्र सम्बन्धित नीति तथा कार्यक्रम। 155वटा बुँदामा आफ्नो नीति तथा कार्यक्रम प्रस्तुत गरेको सरकारले अर्थतन्त्र चलायमान बनाउने अस्त्रका रूपमा उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदनको कार्यान्वयनलाई लिएको छ। त्यस्तै सरकारले रोजगारी सिर्जनाका लागि सार्वजनिक, सहकारी र निजी क्षेत्रबीच सहकार्य गर्ने लक्ष्य लिएको छ। सरकारले उच्च प्रतिफल दिने योजनामा लगानी केन्द्रित गर्दै खर्चलाई वाञ्छित सीमामा राख्ने योजना अख्तियार गरेको छ। औद्योगिकरण, लगानी प्रवर्धन र अर्थतन्त्रको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने गरी कर प्रणालीमा संरचनात्मक रूपान्तरण गर्ने नीति सरकारले अघि सारेको छ। यसका अलावा सरकारले वैदेशिक सहायताको विकास, जलवायु वित्त कोषमा नेपालको पहुँच, नवीन प्रविधिको विकास, निजी क्षेत्रको लगानी तथा अर्थतन्त्रको उत्पादनशीलता अभिवृद्धि हुने गरी सहायता परिचालन लगायतलाई नीति तथा कार्यक्रम मार्फत जोड दिएको छ। त्यस्तै 16औं योजनाको रणनीति कार्यान्वयनमा जोड, व्यापार सम्झौतामा विस्तार लगायतका योजनाबाट अर्थतन्त्रलाई चलायमान बनाउने सरकारको लक्ष्य छ। अहिले देशको अर्थतन्त्र नाजुक अवस्थामा छ। यस्तो अवस्थामा सरकार विशेष योजना र नीतिसहित अघि बढ्नुपर्ने हो। तर अर्थतन्त्र चलायमान बनाउने लक्ष्यमा सरकारले अघि सारेका यी योजनाहरू न नयाँ हुन् न उत्पादक नै। ओली नेतृत्वको सरकारले अघि सारेका यी योजना कर्मकाण्डी वा औपचारिकता भन्दा अतिउक्ति हुँदैन। नम्बर 2, कृषि सम्बन्धी नीति तथा कार्यक्रम। सरकारले निर्वाहमुखी कृषिलाई आधुनिक र व्यावसायिक बनाउँदै कृषि उपजमा देशलाई आत्मनिर्भर बनाउन यान्त्रिकीकरण र विशिष्टीकरण गर्ने योजना अघि सारेको छ। कृषिमा युवाहरूलाई आकर्षित गर्न भूमि, कृषि बीमा, खरिद सम्झौता र बजारको बलियो सिस्टम कायम गर्ने नीति सरकारले अघि सारेको छ। व्यावसायिक जोखिमको सम्बोधन, बजारको सुनिश्चितता, प्राङ्गारिक मलको उत्पादन र प्रयोगमा प्रोत्साहन, रासायनिक मलको मूल्य, आपूर्ति र वितरण प्रणालीमा परिमार्जन, किसानलाई सहुलियतपूर्ण ऋण, कृषि उत्पादन प्रणाली प्रवर्धनका लागि विशेष कार्यक्रम सञ्चालन लगायतका योजना अघि सारेको छ। सरकारले कृषि क्षेत्रका लागि अघि सारेका यी योजना निर्वाहमुखी त बन्ला, तर व्यावसायिक र आत्मनिर्भर बन्न अपर्याप्त छ। नम्बर 3, भूमि तथा सहकारी सम्बन्धी नीति तथा कार्यक्रम। हाल लाखौं नागरिक भूमिको पहुँचमा छैनन्। सरकारले भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने योजना त उल्लेख गरेको छ, तर प्रष्ट छैन। तीन खम्बे अर्थतन्त्रको एक महत्त्वपूर्ण खम्बा सहकारी क्षेत्र हाल समस्यै समस्याले थिलो थिलो बनेको छ। लाखौं बचतकर्ताले दुःख गरेर कमाएको रकम डुबानमा परेको छ। सरकारले समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम तत्काल फिर्ताको प्रतिबद्धता त दिएको छ, तर यसअघि पनि तत्काल भुक्तानीका योजना नआएका होइनन्। अहिले फेरि आश्वासनमै सीमित बचत फिर्ताको रटान पूरा हुनेमा शङ्का कायम नै छ। समग्रमा भूमिहीन दलित, सुकुम्बासी, अव्यवस्थित बसोबासी र सहकारी क्षेत्रलाई व्यवस्थित गर्ने बुँदा मात्रै राखेको सरकारको नीति तथा कार्यक्रममा प्रभावकारी रणनीति र योजना भने देखिएको छैन। नम्बर 4, जलस्रोत र ऊर्जा सम्बन्धी नीति तथा कार्यक्रम।
जलस्रोतको बहुपक्षीय उपयोग गर्ने लक्ष्य लिएको सरकारले विद्युतको माग अधिक हुने समयमा आपूर्ति व्यवस्थापन गरी आयात प्रतिस्थापन गर्न नदी पथान्तरण र जलाशययुक्त आयोजनाको कार्यान्वयन गर्ने नीति तथा कार्यक्रम अघि सारेको छ। यस्तै नदी, ताल, तलैयाको संरक्षण, सिँचाइ संरचनाको पुनर्निर्माण गर्ने योजना अघि सारेको छ। सरकारले नवीकरणीय ऊर्जाको वैकल्पिक स्रोतका रूपमा सौर्य, वायु र हाइड्रोजन ऊर्जाको विकास गर्ने लक्ष्य लिएको छ। जलस्रोत र ऊर्जा सम्बन्धमा सरकारको नीति तथा कार्यक्रम खासै प्रभावकारी देखिएको छैन। नम्बर 5, श्रम र रोजगार सम्बन्धी नीति तथा कार्यक्रम। देश बेरोजगारीको समस्याबाट प्रताडित छ। वैदेशिक पलायन मौलाउँदो छ। नेपाल भएका केही रोजगारीका अवसरमा पनि श्रम संस्कारको प्रयोग, श्रम सम्बन्धी उचित ऐन कानुनको कार्यान्वयन निष्प्रभावी छ। यो अवस्थाको अन्त्य गर्न हाल सरकारले यसअघिकै सरकारका योजना बाहेक नयाँ योजना अघि सारेको देखिँदैन। श्रम क्षेत्रको व्यवस्थापन र रोजगारी सिर्जनाको सवालमा सरकारले आफ्ना नीति कार्यक्रममा गरिनेछ भन्ने बाहेक अपेक्षित योजना अघि सारेको देखिँदैन। नम्बर 5, शिक्षा सम्बन्धी नीति तथा कार्यक्रम। शिक्षालाई सर्वसुलभ, गुणस्तरीय र जीवनोपयोगी बनाउने लक्ष्यसहित शिक्षामा कानुनी, नीतिगत र संस्थागत सुधार गर्ने योजना सरकारको छ। शिक्षा पद्धतिलाई वैज्ञानिक प्रविधि मैत्री बनाउँदै सामुदायिक विद्यालयदेखि विश्वविद्यालयसम्मको शिक्षामा सुधार गर्ने लक्ष्य सरकारले अघि सारेको छ। यो योजनाले पनि भइरहेकै अवस्था बाहेक फरक परिवर्तन गर्नेमा शङ्का नै छ। नम्बर 6, स्वास्थ्य सम्बन्धी नीति तथा कार्यक्रम। निरोगी नेपाल अभियान प्रतिकारात्मक र उपचारात्मक दुवै विधि अपनाई चिकित्सा प्रणालीका सबै पक्षको विकास गर्ने लक्ष्य लिएको छ। स्वास्थ्य क्षेत्रमा केही नयाँ र रचनात्मक योजना त देखिन्छ, तर कार्यान्वयन र स्रोत सुनिश्चितता आफैमा चुनौतीपूर्ण छ। नम्बर 7, खेलकुद सम्बन्धी नीति तथा कार्यक्रम। सरकारले खेलकुद क्षेत्रको मेरुदण्ड मानिएको राष्ट्रिय खेलकुद प्रतियोगिता पनि सञ्चालन गर्न सकेन। स्थानीयदेखि केन्द्रसम्म विभिन्न तहमा हुने प्रतियोगिताले खेल क्षेत्रलाई चलायमान बनाउने गरेको थियो, तर त्यही खेल आयोजना गर्न नसकेको सरकारले राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन गर्ने योजना अघि सारेको छ। यसका अलावा रङ्गशाला पूर्वाधार निर्माणमा जोड दिएको सरकारले खेलकुद क्षेत्रका लागि प्रभावकारी कार्यक्रम तय गरेको देखिँदैन। नम्बर 8, पर्यटन सम्बन्धी नीति तथा कार्यक्रम। नेपाल पर्यटनको सम्भावनाले भरिपूर्ण छ, तर अन्तर्राष्ट्रिय पर्यटकलाई आकर्षित गर्न सरकार असफल भइरहेको कुरा नलुकेको सत्य हो। पर्यटन विकासबाटै देश समृद्ध बनाउने प्रशस्त सम्भावना हुँदा पनि उचित कार्यक्रम, योजना र कार्यान्वयन अभावका कारण तमाम समस्याहरू विद्यमान छन्। नेपाललाई प्राकृतिक, सांस्कृतिक, साहसिक र चलचित्र पर्यटनको केन्द्र बनाउने सरकारको योजना छ, तर पर्यटन विकासको लक्ष्य लिए पनि औपचारिक विषय बाहेक कुनै प्रभावकारी नीति र कार्यक्रम सरकारले अघि सारेको छैन। सरकारले सबै पक्षलाई समेट्ने गरी कार्यक्रम नआएको भन्दै विपक्षी दलका नेता एवं सरकारवालाहरूबाट तीव्र आलोचना भइरहेको छ। दुई तिहाई नजिकको सरकारको कमजोर योजनाका रूपमा हाल नीति तथा कार्यक्रमको व्याख्या भइरहेको छ।
प्रधानमन्त्रीजीले बारम्बार सुखी नेपाली समृद्ध नेपालको नारा भनिराख्नुहुन्छ। म सोध्न चाहन्छु प्रधानमन्त्रीज्यू, सरकारको नीति तथा कार्यक्रमबाट नै दलितलाई बहिष्कार गरेर कुन नेपालीलाई खुसी बनाउन खोज्नु भएको हो? छोरीहरूका लागि कार्यक्रम हटाएर कस्तो समानता खोज्नु भएको हो? कसको समृद्धिका लागि हो यो नीति कार्यक्रम? हेक्का रहोस्, उत्पीडित वर्ग र समुदायलाई सुखी बनाउन नै हामी एउटा ठुलो बलिदानीपूर्ण सङ्घर्षबाट आएका हौँ।
अलिक गुणात्मक महत्त्वको आउँछ कि भन्ने अलि अपेक्षा थियो, तर उहाँहरूले अलि निरन्तरतामा ल्याउनु भयो जस्तो मलाई लाग्यो। आउन त सबै कुराहरू आएको छ, तर त्यो अलिकति मात्रात्मक सुधारात्मक ढङ्गले आयो, जबकि देशको चाहिँ आवश्यकता सबै क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, सुशासनको क्षेत्रमा, आर्थिक क्षेत्रमा अलि गुणात्मक महत्त्वको परिवर्तनका कुराहरू आउँछन् कि भन्ने मेरो चाहिँ कमसेकम त्यो अपेक्षा थियो। अब मैले चाहिँ त्यस्तो पाइनँ, निरन्तरतामा यो आयो। केही सामान्य कुराहरू त छन् त, तर सुधारात्मक छन्, अहिलेको निम्ति त्यति पर्याप्त छैन। फेरि पनि हेरौँ अब बजेटमा कस्तो व्यवस्था भएर आउँछ।
यो सरकारले यो व्यवस्थालाई जोगाउन, बचाउन, जनतामा आशा जगाउन, युवाहरूको समस्यालाई सम्बोधन गर्न, देशको अर्थतन्त्रमा आमूल परिवर्तन गर्न कुनै पनि क्षेत्रमा क्षमता देखाउन सकेको छैन। त्यहाँदेखि यो मुलुकको निम्ति बोझ बनेको छ।
वर्गहरूलाई केन्द्रमा राखेर नीति तय गरेको भए त्यो वास्तवमा समाजवाद उन्मुख हुने थियो। तर त्यसलाई त कतै चर्चा पनि गरेको छैन, सबै व्यवस्थै गरिएको छ। त्यो व्यवस्था गरेर कसरी समाजवाद उन्मुख हुन्छ?
सात बुँदेमा भनिएको थियो हामी चाहिँ भ्रष्टाचार गर्दैनौँ, सुशासन इत्यादि, त्यो एउटा मजाक भइसकेको छ।
आजकल टेलिभिजनमा कमेडी कार्यक्रमहरू चलेनन् भने कुनै मन्त्रीलाई त्यहाँ उभ्याएर त्यो वाचन गर्न लगाइदिए हुन्छ, त्यति पर्याप्त हुन्छ। जोक बनेको छ, मजाक बनेको छ। संविधान संशोधनको एउटा पनि बुँदा प्रस्तावित छैन, 10-11 महिना भइसक्यो। र अर्थतन्त्र तङ्ग्र्याउने कुरा पनि आउटसोर्सिङ गरिएको छ, एउटा प्रतिवेदनमा कुनै एक्सन लिएको छैन। त्यो आउटसोर्स गरिएको प्रतिवेदनमा 6 महिना अगाडि, 4 महिना अगाडि नै तत्कालमा गर्नुपर्ने कुराहरू चाहिँ यी हुन् है। भुक्तानीका कुराहरू, अनिवार्य दायित्वहरू तुरुन्तै मिल्ने, उधारो असुली ऐन तुरुन्तै लिएर आऊ देखि लिएर जग्गा अधिग्रहण छ भने भुक्तानी देऊ, अलिअलि बरु आन्तरिक ऋण लिएर गरे पनि हुन्छ भन्ने खालका 8-10 वटा तत्काल आजको भोलि नै गर्नुपर्ने सुझावहरूलाई पनि इम्प्लिमेन्ट गरिएको छैन। र तिनै कुराहरू संविधान संशोधन गर्छौँ, सुशासन कायम गर्छौँ, दण्डहीनता रोक्छौँ र अर्थतन्त्र तङ्ग्र्याउँछौँ भन्ने 10 महिनापछि फेरि नीति तथा कार्यक्रममा परेका छन्। त्यसैले यो दुई तिहाई सरकारको एउटा लय, चरित्र, सामर्थ्य, यो ऐतिहासिकता यस्तै नै हो त। यसले जस्टिस गरेको छ जस्तो यहाँहरूलाई लाग्छ?
नीति तथा कार्यक्रममा 2 खर्ब 51 अर्ब 46 करोडको त तपाईँको अघिल्लो पटक यही वर्षमा तपाईँको कृषिमा आयात भएको छ। अघिल्लो वर्ष कमसेकम भन्सारमा नीति टाइट गरिदिउँ न, कृषिजन्य पदार्थहरू बाहिरबाट आयात नगर्ने भनेर नियम बनाउँ त यो पैसा नेपालमै हुन्छ, लाखौँ जनताको रोजगारी यहीँ सिर्जना हुन्छ। र अर्को कुरा, अब यो अनुदान दिने भन्ने कुरा छ। कृषि मन्त्रीले अस्ति जो कुरा गर्नुभयो साह्रै राम्रो कुरा। 1 खर्ब 5 अर्बको कृषि अनुदान गयो यो 5 वर्षमा, यसको 90% चाहिँ गैर कृषकलाई गएको रिपोर्ट अहिले पनि कृषि मन्त्रालयमा छ, गएर हेर्नु होला। पार्टीका कार्यकर्ताले, किसान नभएका मान्छेले कृषि अनुदान लिने, देश टाट पल्टाउने, यसलाई रोक्नुपर्छ। अब कृषि अनुदान भन्दा पनि किसानको उत्पादनलाई सरकारले किन्ने भनेर नीति चाहिँ किन ल्याउन सक्दैन सरकार?
कुन नीति कार्यक्रममा छ कि 6 वर्षमा 10 वर्षमा एउटा सडक नबन्ने? कुन नीतिका? यहाँ जनताको ट्याक्स पे मनी एउटा सनकको भरमा चलाएर जुन पानी जहाजको अफिसलाई करोड रुपियाँ नाश गरिएको छ। पानी जहाजको आवश्यकतै छैन, रेलको आवश्यकतै छैन। जो सडक छ त्यसलाई नबनाउनु, त्यसलाई भत्काउँदै राख्नु, पुल नपुरा गर्ने। आजसम्म हुलाकी सडक पुरा हुन सकेन। त्यो कमलाको पुल, बागमतीको पुल हुलाकी सडकमा म बाँचुन्जेल बन्छ मलाई लाग्दैन। किन जब 15 वर्ष भएको छ, संयोगले माधव नेपालजी गइसक्नुभयो, उहाँ प्रधानमन्त्री हुँदाखेरि हामीलाई त्यो हेलिकप्टरमा चढाएर लगेर त्यो पुलको शिलान्यास गर्नुभयो त्यो 2066 सालमा। 16 वर्षमा त अहिलेसम्म बनाएको छैन, अर्को 20-25 वर्ष बन्दैन, 20-25 वर्षभन्दा बढी हामी बाँच्दैन। त्यस कारणले हाम्रो जीवनकालमा यो पुलहरू बन्दैन, हुलाकी सडक पुरा हुँदैन।
जनताको चाहना एकातिर छ, नीति कार्ययोजना अर्कैतिर छ। यो नीति कार्यान्वयन हुने आधार र औचित्य स्पष्ट केही पनि छैन। यसका टुल्सहरू, यो नीति आयो, यो नीतिले हाम्रो देशमा यो काम गर्छ भन्ने, यसरी गर्छ भन्ने केही कुराहरू स्पष्ट लेखिएको छैन। मात्रै त्यो गरिनेछ, हुनेछ, लागू गरिनेछ मात्रै यसको सबै वाक्यांशको पछाडि हुनेछ मात्रै झुन्ड्याइएको छ।
विपक्षी दलहरूले हाल सरकारले ल्याएको नीति तथा कार्यक्रमको खुलेर विरोध गरिरहेका छन्। अचम्मको कुरा त के छ भने नीति तथा कार्यक्रमको सत्तारूढ दलबाट समेत विरोध भइरहेको छ। सरकारले अघि सारेका योजनाहरू अधिकांश गरिनेछ हुनेछ बाहेक नयाँ केही नरहेको भन्दै हाल सत्तारूढ दलका सांसदहरू नै असन्तुष्टि पोखिरहेका छन्।
7 बुँदे सम्झौतामा यो सरकार बनेको हो। त्यो 7 बुँदेका कुराहरू जुन छन् नि, संविधानमा पुनरावलोकन गर्ने कुरा, तपाईँको आर्थिक सुधारका कुरा, भ्रष्टाचारलाई निर्मूल गर्ने कुरा, दण्डहीनताको अन्तको कुरा, सुशासन दिने कुरा, त्यो कुराहरूमा चाहिँ नि सरकार चुकेको छ।
सभामुख महोदय, यो दृष्टि दोष होइन, कसैको पनि दृष्टि दोष होइन, न सत्ता पक्ष न प्रतिपक्षको, यो कुनै दृष्टि दोष होइन सभामुख महोदय, तर दृष्टिकोण दोष हो सभामुख महोदय। दृष्टिकोणमा कहीँ न कहीँ दोष छ सभामुख महोदय। यति मात्रै निवेदन गर्न चाहन्छु महोदय। र मैले आफ्ना कुराहरू राख्ने क्रममा सभामुख महोदय यहाँ अलिकता बढी फुल पनि देख्न सक्छु, अलिअलि काँडो पनि देखा हुम्ला सभामुख महोदय। म निवेदन गर्न चाहन्छु सभामुख महोदय।
पञ्चायतकालमा जोगमेर श्रेष्ठले रोस्टमा गर भन्नुभएछ। कर बढायो, बाख्रामा बढायो, पाठामा बढायो, भैँसीमा बढायो, कुखुरामा बढायो, अनि भैँसीको छोरामा पनि बढायो भन्नुभएछ, पाडो भनेको। अनि तलबाट एउटा मान्नेले पाडो पाडो भन्दाखेरि आफैलाई भन्छन् कि भनेर जोगमेर अँ पा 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 भनेर भन्नुभएछ। अहिले पनि त्यही पद्धति छ, भैँसीमा बढेको छ, पाडोमा बढेको छ, कुखुरामा बढेको छ। जुन हिजोको परम्परा थियो नि त्यही कन्टिन्युटी छ, त्यसलाई परिवर्तन गर्नुपर्छ भन्ने धारणा हाम्रो पनि छ। र बजेट अथवा कुनै पनि कार्यक्रम ल्याउँदामा जस्ताको तस्तै पारित गर्नुपर्ने हो भने यो बिरालो बाँधेर श्राद्ध गर्ने जस्तो परम्परा बिस्तारै अन्त्य गर्दै जानुपर्छ।
यो संसदको र सरकारको दूरी नबढोस्।
त्यो हिसाबले बजेट आउनु पर्यो। माननीय ज्यूहरूले चाहिँ व्यक्तिगत कुरा त केही छैन होला, जनताकै आवाज बोल्ने होला। त्यस कारणले हैसियत भएका मान्य र नभएका माननीय, यो मान्य र त्यो मान्य, मुख टाल्न पर्ने मान्य र नटाल्न पर्ने मान्य भनेर पनि कहिलेकाहीँ विभाजन गर्ने कोसिसहरू हुने गर्छ। त्यो कुरा नगरिकन यो पटकको बजेटले सबैलाई सौहार्दपूर्ण भावना यहाँ उब्जाउ हुने गरी हामीले काम गर्न सकौँ।
यसरी नीति तथा कार्यक्रमको व्यापक आलोचना भइरहेको छ। नीति तथा कार्यक्रमका अधिकांश योजनाहरू कर्मकाण्डी मात्रै छन्। कार्यान्वयन हुने हो भने पुरानै योजनासहितको यही नीति तथा कार्यक्रमले पनि देशलाई गतिशील बनाउने देखिन्छ। तर विडम्बना, नीति तथा कार्यक्रम सरकारको देखाउने दाँत जस्तै भन्दा जनता झुक्क्याउने बाहेक प्रगति हुन सकेको छैन। हवस् त, आजलाई स्पेसल अपरेसन यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।